स्वच्छ र स्वस्थ सो अभियान, यसको नाम छ आफै परिचालित हुने। तपाईहरू मिडियाकर्मीहरूले मिडियाको काम गर्ने, धनीहरूले धन दिएर काम गर्ने, धन नहुनेहरूले मन दिएर काम गर्ने। यसमा सिङ्गो खोटाङका सबै जनप्रतिनिधिहरू दसैँ दुईटा नगरपालिका 8वटा पालिकाहरू स्वयं परिचालित भएको अवस्था छ। जनप्रतिनिधिहरूको तर्फबाट सुनिलजीले गरेको यो कर्मको हामी प्रशंसा पनि गर्छौँ, उहाँलाई खोटाङमा स्वागत पनि गर्न पाउँदा हामी खुसी छौँ। एउटा राजनीतिलाई दिशा दिनका निम्ति तपाईँहरूले जुन प्रयत्न गर्नुभएको छ त्योभन्दा ठुलो महान कर्म छ। हामी आज त्यसलाई सामान्य ठान्छौँ। जसको उपचार पेटमा आङ खसेको महिला छ, क्यान्सर भइरहेको छ, सम्झनुस् पैसा छैन। एउटा दुखी मान्छे छ, छोराको खुट्टा झर्न लागेको अवस्था छ, बाबुआमा रोएर बसेका छन्, उसलाई कहाँ लाने ठाउँ थाहा छैन, एकदम दुर्गममा पैसा छैन, अभाव छ। त्यो अभावको जिन्दगीमा उहाँ मलमपट्टि बाँध्न जाँदै हुनुहुन्छ।
केएमसी हस्पिटल सञ्चालक हुनुहुन्छ, यहाँको प्रमुख हुनुहुन्छ। उहाँले चाहिँ मोरङ निर्वाचन क्षेत्रबाट चुनाव लड्नु भएको छ, तर उहाँ राष्ट्रिय व्यक्तित्व हो। उहाँले चाहिँ हाम्रो खोटाङ जिल्लाका दिन दुखीहरू जसले उपचार नपाएर मर्नुपर्ने अवस्था छ, 3.5 लाख रुपियाँ सिरानेमा राखेर मात्रै हामी चाहिँ रातिको सपना देख्न सक्छौँ। नभएदेखि बिरामी हुँदाखेरि हामीले काठमाडौँ आउनको लागि हेलिकप्टर चार्टर गर्नुपर्ने अवस्था अहिले पनि छ। 2 दिन अगाडि पनि हेलिकप्टर चार्टर गरेर बिरामी ल्यायौँ। त्यस्ता बिरामीहरूको खोजीको लागि यहाँबाट चाहिँ विशेषज्ञ चिकित्सकहरू सदरमुकाममा मात्रै होइन, गाउँका दूर दराजमा पुगेर त्यहाँ हामीले छनौट गरेर त्यहाँ भएका सम्पूर्ण बिरामीहरूलाई, दीर्घ रोगीहरूलाई यहाँ ल्याएर निशुल्क उपचार दिने र कस्तो कस्तो खालको चाहिँ उपचार दिने भन्ने कुरा आदरणीय डाक्टर साहबले अहिले भन्नुहुनेछ। हाम्रो सम्पूर्ण खोटाङवासीको तर्फबाट, मजुवा कालिका भगवतीको तर्फबाट, हलेसी महादेवको तर्फबाट उहाँलाई चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु।
डाक्टर साहेबलाई त्यो भूमिमा गइरहँदाखेरि त्यहाँका स्थानीय साथीहरू र बिमारीहरूसँग समन्वय गरेर हामी त्यो हेल्थ क्याम्पलाई धेरै धेरै सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु।
आदरणीय मान्य पूर्व मान्य सांसद सुनिल शर्मा, निवर्तमान मेयर साहेब र नेपाल मगर सङ्घका केन्द्रीय अध्यक्ष इच्छुराम राणाज्यू, यहाँ पत्रकार बन्धुहरू सबैलाई यो पत्रकार सम्मेलनमा भेटघाटमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। तपाईँहरूलाई आज एउटा राजनीतिक भन्दा पनि सुनिल शर्मा एउटा स्वस्थ स्वास्थ्य अभियन्ता पनि हो, तपाईँहरूलाई थाहा छँदैछ। यो नेपालमा कसैको सहाराको पुकार, आवाज नहुनेको आवाज, कसैको उपचार नहुनेहरूको एउटा उपचारको केन्द्र, नबोल्ने महादेव भन्दा बोल्ने महादेव भने जस्तो आज गरिब दुखीको एउटा महादेव तपाईँ हाम्रो बिचमा एउटा स्वास्थ्य अभियन्ता पूर्व निवर्तमान सांसद सुनिल शर्माले जुन काम गरिरहनु भएको छ यसको बारेमा चर्चा गरिरहनु परेन। यही सन्दर्भमा उहाँले खोटाङमा अब विशेष स्वास्थ्य अभियान कार्यक्रम चलाउँदै हुनुहुन्छ। स्वच्छ र स्वस्थ सो अभियान, यसको नाम छ आफै परिचालित हुने। तपाईहरू मिडियाकर्मीहरूले मिडियाको काम गर्ने, धनीहरूले धन दिएर काम गर्ने, धन नहुनेहरूले मन दिएर काम गर्ने। यसमा सिङ्गो खोटाङका सबै जनप्रतिनिधिहरू दसैँ दुईटा नगरपालिका 8वटा पालिकाहरू स्वयं परिचालित भएको अवस्था छ। जनप्रतिनिधिहरूको तर्फबाट सुनिलजीले गरेको यो कर्मको हामी प्रशंसा पनि गर्छौँ, उहाँलाई खोटाङमा स्वागत पनि गर्न पाउँदा हामी खुसी छौँ। त्यसो हुनाले सुनिलजीको उत्तरोत्तर प्रगति होस्, यस छँदैछ, नाम पनि छ, अब प्रेसले पनि धेरै सपोर्ट गरेको छ, उहाँको कृतिको चाहिँ प्रशंसा दुनियाँमा भइरहेको छ। हामी भगवान्सँग उहाँको दीर्घजीवन, उहाँको कर्मयोगी कर्मको पनि प्रशंसा गर्न चाहन्छौँ, उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छौँ। हामी 10वटा पालिकामा जाँदाखेरि अब के के दिन्छौँ मैले भनेर भएन, यो सुनिलजीकै मुखबाट सुन्नुहुनेछ। तपाईँहरूलाई सुनिलजीले यसपछि आफ्ना केही अभिव्यक्ति राख्नुहुनेछ। म तपाईँहरू प्रेस जगतलाई, तपाईँहरूले राजनीतिक रूपमा सुनिलजीका विचारहरू सम्प्रेषण गरिरहनु भएको छ। एउटा राजनीतिलाई दिशा दिनका निम्ति तपाईँहरूले जुन प्रयत्न गर्नुभएको छ त्योभन्दा ठुलो महान कर्म छ। हामी आज त्यसलाई सामान्य ठान्छौँ। जसको उपचार पेटमा आङ खसेको महिला छ, क्यान्सर भइरहेको छ, सम्झनुस् पैसा छैन। एउटा दुखी मान्छे छ, छोराको खुट्टा झर्न लागेको अवस्था छ, बाबुआमा रोएर बसेका छन्, उसलाई कहाँ लाने ठाउँ थाहा छैन, एकदम दुर्गममा पैसा छैन, अभाव छ। त्यो अभावको जिन्दगीमा उहाँ मलमपट्टि बाँध्न जाँदै हुनुहुन्छ। यसलाई तपाईँहरूले राजनीतिक म्यासेज भन्दा पनि यी कामहरूलाई तपाईँहरूले पत्रकार बन्धुहरूले प्राथमिकताका साथ प्रचार गरिदिनु हुनेछ। यति भनेर म केही कुरा राख्न सुनिलजीलाई आग्रह गर्छु।
डेट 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 कुन कुन डेटमा हामी कहाँ गर्दैछौँ?
त्यसपछि अब डेट चाहिँ म भनौँ, म भनिदिन्छु।
हो तपाईँ
हामी 24 गते हामी सबैभन्दा पहिले दिक्तेल सदरमुकाम जान्छौँ। 24 गते त्यहाँ चाहिँ 14 प्रकारका स्वास्थ्य शिविरहरू हुन्छन्, स्क्रिनिङ हुन्छ। त्यहाँबाट दुखी दरिद्रीहरू त्यो स्क्रिनिङ गरिसकेपछि उहाँले ल्याएर यहाँ फ्री उपचार गर्नुहुन्छ। 24 गते हामी दिक्तेल सदरमुकाममा हुन्छौँ। 25 गते हामी रावाबेसी भन्ने गाउँपालिकामा हुन्छौँ। 26 गते हामी एकदमै दुर्गम तर एकदमै मनोरम र सुन्दर ठाउँ ऐसेलुखर्क भन्ने ठाउँ जो सगरमाथाको बेसमा पर्छ पुसको, त्यसमा हुन्छौँ।
पुसको 24
र हामी 26 गते हलेसी महादेव स्थानमा हुन्छौँ। यति गरेर यतातिरको एउटा 1 नम्बर क्षेत्र भन्छ, त्योतिर प्रदेश नम्बर 1 सिद्धिन्छ। अर्कोतिर हामी जब 1 गते हाम्रो माघे सङ्क्रान्ति मान्छौँ, राष्ट्रिय चाड हो। त्यसपछि हामी 3 गतेबाट हामी दिप्रुङमा हुन्छौँ। 4 गते हामी खोटेयाङ, जसको खोटाङ जिल्लाको नाम छ, खोटेयाङ गाउँपालिकामा पुग्छौँ। 25 गते हामी चिसापानी भन्छौँ, जन्तेढुङ्गा गाउँपालिका 5 गते पुग्छौँ।
5 गते 5
6 गते हामी बाराहा क्षेत्र, बराहा भगवानको त्यहाँ पोखरी छ जसलाई बराहा गाउँपालिका भन्छौँ हामी, त्यो चाहिँ तल धरानसँग त्यसको इतिहास जोडिन्छ, त्यो बडा मनोरम र सुन्दर ठाउँ छ, बराहा पोखरीमा हुन्छौँ। यति 6 ठाउँ हामीले क्याम्प गरिसकेपछि सुनिलजीले त्यसपछि आफ्नो विचार यसमा जोडेर उहाँले राख्नुहुनेछ। यहाँहरूले आउनुभयो, यसका प्रति आभार धन्यवाद व्यक्त गर्छौँ र केही कुरा राख्दिनँ।
मेयर साहब
म दिक्तेल रूपाकोट मजुवागढीका मेयर साहब आदरणीय तीर्थराज भट्टराईलाई आग्रह गर्दछु।
आदरणीय डाक्टर सुनिल शर्माज्यू, उहाँ चाहिँ निवर्तमान माननीय पनि हुनुहुन्छ, मगर सङ्घका केन्द्रीय अध्यक्ष इच्छुराम राणाज्यू, उपस्थित सम्पूर्ण आदरणीय पत्रकार साथीहरू, यहाँहरू सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र विशेष विशेष धन्यवाद हामी समग्र खोटाङवासीहरूको तर्फबाट, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिकाको तर्फबाट केएमसी हस्पिटल सञ्चालक हुनुहुन्छ, यहाँको प्रमुख हुनुहुन्छ, उहाँले चाहिँ मोरङ निर्वाचन क्षेत्रबाट चुनाव लड्नु भएको छ, तर उहाँ राष्ट्रिय व्यक्तित्व हो। उहाँले चाहिँ हाम्रो खोटाङ जिल्लाका दिन दुखीहरू जसले उपचार नपाएर मर्नुपर्ने अवस्था छ, 3.5 लाख रुपियाँ सिरानेमा राखेर मात्रै हामी चाहिँ रातिको सपना देख्न सक्छौँ, नभएदेखि बिरामी हुँदाखेरि हामीले काठमाडौँ आउनको लागि हेलिकप्टर चार्टर गर्नुपर्ने अवस्था अहिले पनि छ। 2 दिन अगाडि पनि हेलिकप्टर चार्टर गरेर बिरामी ल्यायौँ। त्यस्ता बिरामीहरूको खोजीको लागि यहाँबाट चाहिँ विशेषज्ञ चिकित्सकहरू सदरमुकाममा मात्रै होइन, गाउँका दूर दराजमा पुगेर त्यहाँ हामीले छनौट गरेर त्यहाँ भएका सम्पूर्ण बिरामीहरूलाई, दीर्घ रोगीहरूलाई यहाँ ल्याएर निशुल्क उपचार दिने र कस्तो कस्तो खालको चाहिँ उपचार दिने भन्ने कुरा आदरणीय डाक्टर साहबले अहिले भन्नुहुनेछ। हाम्रो सम्पूर्ण खोटाङवासीको तर्फबाट, मजुवा कालिका भगवतीको तर्फबाट, हलेसी महादेवको तर्फबाट उहाँलाई चाहिँ हार्दिक आभार प्रकट गर्न चाहन्छु। उहाँको दीर्घ जीवन, उहाँले जुन सहयोग र सत्प्रेम सद्भाव आम नागरिकलाई दिनुभएको छ, उपचार नपाएका दिन दुखीहरूलाई सेवा गर्नुभएको छ, त्यसमा अझ निरन्तर उहाँलाई चाहिँ लाग्ने भगवान्ले आशीर्वाद दिनुहोस्, प्रेरणा दिनुहोस्, आम नागरिकको चाहिँ उहाँ मुक्तिदाता बन्न सक्नुहोस् भन्दै अब म धेरै कुराहरू डाक्टर साहबबाटै हुनुहुनेछ।
जिल्ला 2 मिनट।
अब केही हाम्रो नेपाल मगर सङ्घको केन्द्रीय अध्यक्ष हुनुहुन्छ इच्छुराम राणा, उहाँले भन्नुहुनेछ। त्यसो भन्दै डाक्टर साहबलाई फेरि पनि समग्र खोटाङको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।
डाक्टर सुनिल शर्माज्यू उपचार आफ्नै ठाउँमा गएर चाहिँ जो पाउनुहुनेछ र हामी कृतज्ञता ज्ञापन गर्छौँ खोटाङबाट, खोटाङ्गे जनताहरूबाट र डाक्टर साहेबलाई त्यो भूमिमा गइरहँदाखेरि त्यहाँका स्थानीय साथीहरू र बिमारीहरूसँग समन्वय गरेर हामी त्यो हेल्थ क्याम्पलाई धेरै धेरै सहयोग गर्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। धन्यवाद।
मेरो आयो उठेर बोल्दैौ कि? ए र पत्रकार साथीहरू, यहाँहरूलाई सबैलाई नमस्कार तथा धन्यवाद। यहाँहरूले आफ्नो अमूल्य समय